एकदमै शान्त स्वभावको सर्प हो। यो विशेष गरेर घाँसे मैदान, सिँचाइ गरिएको स्थान, कृषि, जलाशय नजिक र वर्षाको समयमा खेतबारीहरूमा फेला पार्न सकिन्छ, किनकि यो सर्प वर्षाको समयमा सामूहिक रूपमा भेटिने गर्छ। यो सर्प कमनली पाइने भए तापनि विरलै मानिसको नजरमा पर्ने गर्छ। वर्षाको समयमा बिजुली चम्किँदा भाइब्रेसन भएको बेला सामूहिक रूपमा एकसाथ खस्ने गरेको पाइएको छ भने बादल लागेको बेला आकाशबाट जमिनमा खस्छ, आकाशबाट खसेको हो यो सर्प भन्ने गरेका छन्। तर यसो भने बिल्कुलै होइन। वर्षाको समय भनेको यस सर्पको समय नै मानिन्छ। वर्षाको मौसममा सक्रिय हुन्छ। वर्षाको समय समाप्त भएपछि अधिकांश समय जमिनभित्र हाइब्रेसन मोडमा गएर समय बिताउने गर्छ, आफूलाई लुकाउने गर्छ। सर्प हाइब्रेसनमा जाँदा माटोभित्र 10 इन्चदेखि 18 इन्च मुनिसम्म गएर हाइबरनेट हुने गर्छ, अर्थात् यसलाई गहन निन्द्रा पनि भन्ने गरिन्छ। वर्षाको मौसम आउने बित्तिकै हाइबरनेसन मोडबाट।